पोस्टरमा मैले के गरेर अहिले हेरेर पो म आफै अचम्म पर्यो त। तर यस्तो चाहिँ छैन है, पोस्टर मात्र हो। गेटअप हेर्दा उत्ताउलो देखिया छ, छैन नि। अलिसालाई मात्र राम्री भन्नुको रहस्य के हो यो? होइन, हामी पनि ह्यान्डसम छौँ होला।
बजेटको कुरा भएको थियो, मैले भने बजेटको त कुरै आउँदैन, किनकि गीत एकदमै राम्रो भएको छ र भिडियो चाहिँ हामीले एकदमै राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच आएको थियो।
टाइटल मात्र उत्ताउलो हो, तर भिडियो गीतमा चाहिँ त्यस्तो उत्ताउलोपन केही पनि छैन। अहिले भर्खरै मलाई एउटा कुरा चित्तै बुझेन। हाम्रो दयाराम सर है, दयाराम सर होइन, हामीलाई चाहिँ उठे दिनुहोस् मात्र भन्नुभयो, तर अलिसालाई चाहिँ यति राम्रो मोडल, उहाँ मात्र होइन, उहाँ पनि राम्री हुनुहुन्छ। अलिसालाई मात्र राम्री भन्नुको रहस्य के हो यो? होइन, हामी पनि ह्यान्डसम छौँ होला। र धन्यवाद, सबैलाई welcome छ। Welcome to उत्ताउलो जवानी, welcome to उत्ताउलो जवानीको प्रेस मिटमा सबैलाई स्वागत छ। यो गीतको नाम चाहिँ उत्ताउलो जवानी भए पनि गीत उत्ताउलो छैन। यो आइटम गीत हो, आइटम सङ हो। र त्यहाँ पोस्टरमा मैले के गरेर अहिले हेरेर पो म आफै अचम्म पर्यो त। तर यस्तो चाहिँ छैन है, पोस्टर मात्र हो। एकदमै राम्रो बनेको छ भिडियो, मैले हेरेँ पनि। आफूलाई पनि अलिकति फरक क्यारेक्टरमा हेर्दाखेरिमा मजा आउँदो रहेछ। र यो गीतको लागि चाहिँ मलाई सम्झिनु हुने बबिता दिदीलाई एकदमै धन्यवाद छ। सिडी सरलाई एकदमै धन्यवाद छ। उहाँको लगभग उहाँ भर्सटाइल सिङ्गर के भन्नु उहाँलाई, भर्सटाइल सिङ्गर त नभनौँ होइन, भर्सटाइल आर्टिस्ट भन्न रुचाउँछु। अहिले कमेडी दरबारमा पनि आजैबाट अनियर हुँदैछ, प्रमोसन गरिदिनु। बेलुका 8 बजे, बेलुका 9 बजे उहाँको प्राइम टेलिभिजनबाट र सायद 10 बजीबाट युट्युब च्यानलमा आउँछ ओएसआर डिजिटल। आजबाट कमेडी दरबार पनि अनियर हुँदैछ, त्यो पनि हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु। र गीतको बारेमा बोल्दै गर्दाखेरिमा गीत मलाई चाहिँ एकदमै मन परेर मैले लगभग 10 चोटि सुनेर मैले ओके गरेको गीत हो। टाइटल मात्र उत्ताउलो हो, तर भिडियो गीतमा चाहिँ त्यस्तो उत्ताउलोपन केही पनि छैन। मलाई एकदमै काम गर्न रहर लागेको मोडल अलिसासँग काम गर्न पाइयो, यो हाम्रो पहिलो सहकार्य हो। त्यस्तै हाम्रो ग्रीष्माजीसँग पनि पहिलो हो। र सुजन कोइराला सर होइन हाम्रो, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ सबैजनाले सम्झिनु भयो र मैले यो भिडियो गर्न पाएँ। सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी बबिता दिदी र राजिन सरलाई thank you so much, गीतमा सम्झिनु भयो। र यति कुरा के ग्यारेन्टी दिन्छु भन्दा मलाई चाहिँ गीत मन परेको छ। मेरो पहिलो अडियन्स भनेको मैले जहिले पनि भन्ने गरेको छु, त पहिलो अडियन्स भनेको तपाईँहरू नै हो, मिडियाकर्मी साथीहरू। तपाईँहरू पनि एकचोटि हेरिदिनुहोस् र टाइटल लेख्दा चाहिँ, मेन टाइटल लेख्दा चाहिँ उत्ताउलो जवानी रिलिज भएको छ युट्युब सुजन कोइराला भनेर लेखिदिनु होला। सागर गेटअप हेर्दा उत्ताउलो देखिया छ, छैन नि। र thank you so much, thank you. अहिले केही छिनमा हामी सबैसँगै बसेर भिडियो हेर्छौँ नै। यति भन्दै मेरो दुई शब्द बोल्न चाहिँ मैले 100 शब्दभन्दा बढी बोलेँ, दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सो मच भन्न चाहन्छु कि उहाँले चाहिँ यति राम्रो गीतमा चाहिँ मलाई अभिनय गर्ने एउटा मौका दिनुभयो। मैले फर्स्टमा गीत सुन्ने बित्तिकै एकदमै हुन्छ नि, यसमा त म नै गर्नुपर्छ भन्ने खालको मलाई फिल त्यो आएको थियो। सो पछि बजेटको कुरा भएको थियो, मैले भने बजेटको त कुरै आउँदैन, किनकि गीत एकदमै राम्रो भएको छ र भिडियो चाहिँ हामीले एकदमै राम्रो गर्नुपर्छ भन्ने चाहिँ एउटा सोच आएको थियो। र सागरजीले भन्नुभएको जस्तै अब उहाँलाई पनि मसँग काम गर्न इच्छुक हुनुहुन्थ्यो भनेर भन्नुभयो। मलाई पनि एकदमै काम गर्न मन लागिरहेको थियो उहाँसँग। अनि हाम्रो कृष्ण, उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ। सो एकदमै राम्रो एउटा भिडियो हजुरहरूमाझ लिएर आउने कोसिस गरेको छौँ। सायद मनपर्छ होला, त्यति भन्छु।
Thank you so much. र
यो गीतको बनोटका आधारमा यहाँले मूल्याङ्कन अवश्य नै गर्नुहुन्छ, यो गीत कस्तो टाइपको भन्ने कुरामा। र आइटमसँग अलरेडी लेखिसकेको हुनाले र यो गीत सुजन कोइराला जो अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले मलाई यो गीतको सङ्गीत गर्नु परिसक्यो सर, कस्तो बन्छ र त्यसलाई गाउने तपाईँले नै अनि एउटा फिमेल गायिका चयन गर्नु पर्यो भनेर मलाई हस्तान्तरण गर्नुभएको थियो। हेर्दाखेरि ओहो गीत त अत्यन्तै उत्ताउलो रहेछ त सर भनेर मैले त्यतिखेर भनेको थिएँ। सर यो अलिकति यस्तै रमाइलो खालको गीत हो। यो गीतको पनि हरेक प्रकारको गीत हुन्छ, गीतलाई पनि वर्गीकरण गरिएको हुन्छ, कस्तो गीत कहाँ कुन बेला सुन्ने, कसरी सुन्ने, कसरी मूल्याङ्कन गर्ने भन्ने हुन्छ। र उहाँले यसलाई आइटम सङ बनाउँछ सर, तपाईँले अब मुभिजहरूमा आइटम सङहरू देखिरहनु भएको छ, सुनिरहनु भएको छ, त्यसरी नै एउटा रमाइलो खालको गीत बनाऊ। अब हामीले धेरै प्रकारको गीत, लभ सङ बनायौँ, लोकगीत बनायौँ, आधुनिक सुगम सङ्गीतहरू क्रिएसन गऱ्यौँ हाम्रो च्यानलमा, एउटा आइटम सङ बनाऊ भनेर उहाँले शब्द पठाउनु भयो र त्यसलाई मैले सङ्गीत गर्ने प्रयास गरेँ। र सँगसँगै मसँगै बहिनी, प्यारी बहिनी गायिका अनु चौधरीले यसलाई आवाज भरिदिनु भयो र खुसी लाग्छ यो गीतलाई सङ्गीत संयोजन एरेन्जमेन्ट गरिदिनु भएको त्यो छ। पुष्कर खत्री भाइ यहीँ हुनुहुन्छ, एकचोटि उठ्नको लागि अनुरोध गर्न चाहन्छु। And thank you so much पनि भन्न चाहन्छु। यति धेरै मिहिनेत गर्नुभएको छ कि तपाईँले गीत हेर्दैखेरि थाहा पाउनुहुनेछ, गीतमा लगभग 90% लय चाहिँ कहीँ पनि रिपिटेसन छैन होइन, एकदम फरक छ गीतको शब्दको बनावटले गर्दाखेरि सुरुदेखि अन्त्यसम्म कम्पोजिसन धेरै फरक छ र उहाँलाई धेरै टफ भएको थियो एरेन्ज गर्न। र पहिलो सहकार्य हामी दुईजनाको यति धेरै राम्रो भयो कि अहिले हामीले रेगुलर धेरै सहकार्य गरिसकेका छौँ। र उहाँको एरेन्जमेन्ट अनि स्टुडियो किङमा मैले रेकर्ड गर्ने मौका पाएँ, जहाँ चाहिँ आदरणीय राजु कार्की आफैमा सङ्गीत संयोजक पनि र साउन्ड इन्जिनियर उहाँले मिक्सिङ गर्नुभयो र यो तयार भएपछि यसलाई उपयुक्त निर्देशकको हातमा जिम्मा लगाउने काम भयो, जो चाहिँ मेरो आदरणीय भाउजू निर्देशक समाजको अध्यक्ष बबिता श्रेष्ठजी भाउजूले गर्नुभयो। Thank you so much. र यो अडियो यसरी बनेपछि भाउजूको जिम्मा भयो र त्यसपछि अब भिडियोको बारेमा अवश्य भाउजूले भन्नुहुनेछ कसरी भिडियो बन्ने भन्ने कुरा, र यहाँले यहाँ यता पनि हेर्नुहुनेछ। र यति भन्दै धन्यवाद दिन चाहन्छु आजको यो माहौल, यो बसाइ, यहाँ अतिथि तथा प्रमुख अतिथि सम्पूर्ण आइदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विशेष धन्यवाद सुजन कोइरालाजीले उतै अस्ट्रेलियाबाट पठाउनु भएको छ, त्यो पनि म यहाँ भन्न चाहन्छु। Thank you so much.
हाम्रो कृष्ण जोशी भाइले मलाई धेरै सहयोग गर्नुभएको छ यो गीतको लागि, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो गाना खास विशेष गरेर हाम्रो सिडी भाइहरूले बनाउनु भएको रहेछ है। यहाँ यो गीतका सर्जक निर्माता हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ बिआर सुजन, ए सरी सुजन कोइरालाजीलाई पनि धेरै धेरै धन्यवाद। विश्वास गरेर मलाई निर्देशन गरिदिनु भएकोमा, मलाई यो निर्देशन गरिन नदिएकोमा हाम्रो सिडी विजय अधिकारीज्यूलाई पनि धेरै धन्यवाद। मसँगै निर्देशन गरेर कोरियोग्राफरको लागि रेडी हुनुभएको मेरो भाइ रोशन विश्वकर्मा भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले यति राम्रो कोरियोग्राफर गर्नुभएको छ कि उहाँको लगनशीलता, उहाँले।
मेरै उमेरको सागर लम्साल बलेदेखि होइन, अब वरिष्ठ सङ्गीतकर्मी हाम्रो चन्द्र शर्मा हुनुहुन्छ, गायक हाम्रो प्रोड्युसर सूर्यजी हुनुहुन्छ, साँच्चै वरिष्ठ निर्देशक, नृत्य निर्देशक, कोरियोग्राफर हाम्रो शम्भुजी हुनुहुन्छ। म यहाँ धेरैजना हुनुहुन्छ, मैले सबैलाई अनि यो टिमसँग सम्बद्ध एकदमै राम्रो सङ्गीतकार, राम्रो गायक हाम्रो सिडी विजय भाइ, अनि एकदम राम्री मोडल एलिसा बहिनी, अनि हाम्रो अर्को बहिनी, सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। र सबैभन्दा बढी यो हामीतिर तेर्सिरहेको यो दुनियाँको आँखा भन्छु म, तपाईँहरूको क्यामेरा होइन, यो दुनियाँको आँखा लिएर चाहिँ हामीलाई विश्वभरि पुर्याउन आउनुभएका हाम्रा आदरणीय सञ्चारकर्मी साथीहरू, मैले सबैलाई एकमुष्ट नमस्कार गरेँ। कसैलाई मैले सम्बोधनमा बिर्सेँ भनेदेखि माफ गर्नुहोला। उत्ताउलो जवानी, मलाई सोध्नु भएको थियो चन्द्रजीले, जवानी कति किसिमको हुन्छ दाइ?
मैले यसो विचार गरेँ, कोहीको कलिलो जवानी हैन, जस्तो मेरो कलिलो जवानी, अब भर्खर चढ्दो जवानी हाम्रो विजय दाईको, सबै हेर्दै जाँदाखेरि अब ढल्केको जवानी सागर बले हैन, अनि एकदम बल्दो जवानी हाम्रो एलिसा बहिनीको, अब छल्दो जवानी कसलाई भनौँ, होइन हाम्रो डाइरेक्टर साहबलाई नै भनौँ। यो सबैको माझमा मैले क्याटेगोराइज गरेर हेरेँ, तर केही पनि फरक लाग्दैन।
उहाँको सक्रियता देखेर डाहा लाग्छ। म पनि अलिअलि म्युजिक भिडियो क्षेत्रसँगै सम्बद्ध भएर आएको व्यक्तित्व हुँ। संजोगवश नेपाल भाषाको म्युजिक भिडियो क्षेत्रमा पहिलो म्युजिक भिडियो बनाउने श्रेय मैले पाएँ। त्यो अलगै संसार थियो, नेपाल भाषाको म्युजिक भिडियोको संसार अलगै थियो, अलगै छ। र अहिले नेपाल भाषाको म्युजिक भिडियो संसार पनि धेरै फस्टाइरहेको अवस्था छ। दिनमा कमसेकम एउटा नयाँ म्युजिक भिडियो अपलोड, प्रिमियर वा केही न केही भइरहेको अवस्था छ। नेपाली भाषाको म्युजिक भिडियोको त कुरै नगरौँ, धेरै राम्रो भइरहेको छ। तर म्युजिक भिडियोको लगानी सुरक्षित कसरी गर्ने भन्ने कुरामा सायद चिन्तित हुनुपर्ने अवस्था आइसकेको जस्तो लाग्छ हामीलाई। भ्युज अर्ग्यानिक हुनुपर्छ, अर्ग्यानिक भ्युजले मौलिक स्वाद त दिन्छ नै, त्यो प्रशंसाको जुन भ्यू छोडिया हुन्छ, अरू त्यो बुस्ट गरे भ्युजले त्यो प्रशंसा नपाउन सक्छ। हाम्रो बबिता बहिनीजी एकदमै कर्मठ भएर लागिरहनु भएको छ र उहाँले उत्ताउलो जवानी नामको यो गीतमा त्यस्तो उतावला चिजहरू राख्नु भएको छैन जस्तो मलाई लाग्छ। किनभने उहाँसँग मेरो चिनजानको क्रममा कुनै पनि किसिमको एकचोटि मलाई एउटा कुरा याद आउँछ, केही समय अगाडि एउटा मैले समाचार सम्प्रेषण गरेको थिएँ, त्यसमा अलिकति यो बबिता श्रेष्ठको बवाल गीत भनेर शीर्षक राखेको थिएँ। तर त्यो बवाल भन्ने शब्दप्रति नै उहाँको आपत्ति थियो, दाइ त्यो बवाल चाहिँ नराख्नु न। त्यो बवाल शब्दप्रति नै आपत्ति जनाउने शिष्ट व्यक्तित्व बबिताले उत्ताउलो जवानीमा कति शिष्ट र कति संवेदनशील भएर प्रस्तुत गर्नुभयो होला, त्यो हेर्न म आतुरिएको छु। एकदमै तपाईँहरूलाई जति कौतूहलता छ मलाई पनि त्यति नै कौतूहलता छ। गाना पक्कै पनि राम्रो होला, त्यसको म्युजिक भिडियो अझै राम्रो होला, म्युजिक भिडियोको संसार अझै फस्टाएर जाला भन्ने चाहिँ शुभकामना त छँदैछ। हामी सबैको जय होस्, नेपालको म्युजिक भिडियो चलचित्र क्षेत्रको जय होस्, जय होस्, जय चलचित्र क्षेत्र, जय नेपाल।
हरेक कलाकारको आफ्नो एउटा डान्स गर्ने, एक्टिङ गर्ने एउटा छुट्टै तरिकाको एउटा आफ्नो प्रतिभा हुन्छ। त्यो प्रतिभालाई एज अ डान्स कोरियोग्राफर भएपछि कसरी युनिक बनाउन सकिन्छ होइन, उहाँको डान्स स्टेप्सहरू र उहाँको मुभमेन्ट्सहरूलाई कसरी राम्रोसँग भिडियोमा हामीले उजागर गर्न सक्छौँ, एउटा जिम्मेवारी हुन्छ एज अ डान्स कोरियोग्राफर। सो अलिकति मलाई गाह्रो चाहिँ भएको थियो, किनकि यहाँ तिनवटा क्यारेक्टर छ होइन, तपाईँले हेरिसक्नु भएको छ, तिनजना कलाकार एउटा गीतमा, अनि स्क्रिन प्ले पनि त्यही हिसाबले हामीले याद गर्नुपर्छ। सो ठिक छ, अब धेरै नबोल्दाखेरि अब सबैजनाले भिडियोमा हेरिसक्नुहुन्छ होइन एकछिनमा। अनि यस गाह्रो पनि छ अनि मलाई इजी पनि भयो एक तरिकाले, किनकि सागर दाईसँग मैले पहिले पनि धेरै भिडियो गरिसकेको छु होइन दाइ। र यो मेरो फर्स्ट सहकार्य छ हाम्रो बबिता दिदीसँग होइन, र सँगसँगै हाम्रो कृष्ण दिदी, सरी कृष्णजीसँग पनि, र अलिसाजीसँग त मैले धेरै काम गरिसकेको छु। र यति भन्दै म उहाँलाई माइक स्थान गर्छु। धन्यवाद।